नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, TikTok, Facebook page साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने ती सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आज मिति तपाईको 2082 छौवा महिना 12 गते रहेको छ। हालसम्म धेरै विद्यार्थी भाइ बहिनीहरू कल गरेर सोध्नु भइरहेछ कि सर माछापुच्छ्रे ब्याङ्कको एक्जाम कहिले हुन्छ, दसैँ पछि हुन्छ कि दिवाली पछि हुन्छ कि छठ पछि हुन्छ, त्यही सम्बन्धी म हजुरहरूको माझमा जानकारी लिएर उपस्थित भइसकेको छु। किनकि धेरैजना मेसेज र कल गर्नुभयो भने मैले सोचेँ कि यस सम्बन्धी एउटा भिडियो नै बनाएर अपलोड गर्दा बेस्ट हुन्छ। हेर्नुस्, सबैभन्दा पहिला सर्ट लिस्टको लागि पर्खी बस्नु भएको छ भने त्योभन्दा पहिला हजुरलाई राम्रोसँग पढ्नुपर्छ। हजुरको नाम सर्ट लिस्टमा आउँछ वा आउँदैन त्यो कुरा हजुरलाई छाडेर के गर्नुपर्छ, राम्रोसँग पहिला पढ्नुपर्छ। जब हजुरको नाम सर्ट लिस्टमा आउँछ भने शनिबारको तपाईको अक्सर गरी सबै ब्याङ्कको एक्जाम हुन्छ। तपाईको सन्डेको जब सर्ट लिस्ट भयो तब पनि तपाईको एक्जाम शनिबारको नै हुन्छ, सटरडेको। मन्डेको भयो तब पनि शनिबार, वेडनेसडेको भयो तब पनि शनिबार। भनेको तपाईको बढीभन्दा बढी 7 दिन टाइम मिल्छ सर्ट लिस्ट पछि पढ्नको लागि। त्यसपछि हजुरलाई धेरै सर्ट लिस्ट भइहाल्छ भने अप्ठ्यारो भइहाल्छ पढ्नमा। त्यसै कारण हजुरलाई के गर्नुपर्छ, पहिला नै राम्रोसँग प्रिपरेसन गर्नुपर्छ। हजुरसँग प्राइभेट ब्याङ्कको बुक छ भने बुकसँग पनि राम्रोसँग पढ्नुहोस् र यदि हजुरलाई हाम्रो कोर्स राम्रो लाग्छ भने हजुर हाम्रो कोर्स पनि लिन सक्नुहुँदो रहेको छ। सबै एसिस्टेन्स लेभलको तपाईको 2500 कोर्स तपाईको रहेको छ, जसमा तपाईको trainee assistance, junior trainee assistance, trainee customer assistance, trainee junior assistance र तपाईको जुनियर टेलर पद रहेको छ भने यसमा तपाई म्यानेजमेन्ट ट्रेनिङ समावेश गरिदिनुहुन्छ भने तपाईको मूल्य कति भइहाल्छ, 3000 भइहाल्छ। साथमा अब यसमा हजुरलाई के के सुविधा मिल्छ, सबैभन्दा पहिला रेकर्डेड भिडियो, PDF र लाइभ क्लास हजुरलाई गर्न मिल्छ भने नेपालको तपाईको commercial bank, development bank, finance company, insurance कम्पनीको जसको पनि फर्म भर्नुहुन्छ भने त्यसको हामीहरू प्रिपरेसन गराउँछौँ। एक्स्ट्रा कुनै पनि पेमेन्ट हजुरलाई गर्नु पर्दैन, मात्र एक पटक पेमेन्ट गर्नु पर्दो रहेको छ। र हामीहरू हजुरलाई यस्तो सिलेबलको बेसमा पढाउँछौँ कि तपाईको के भइहाल्छ, राम्रोसँग प्रिपरेसन भइहाल्छ। मात्र तपाईको क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत हामीहरू हजुरलाई 26वटा च्याप्टरको प्रिपरेसन गराउँछौँ र भर्बल एबिलिटी अन्तर्गत भर्बल एबिलिटी तपाईको जुन रहेको हुन्छ त्यस अन्तर्गत सबै कुरा हामीहरूको राम्रोसँग प्रिपरेसन गराउँछौँ। त्यसपछि तपाईको एकाउन्टिङ एन्ड फाइनेन्स जुन रहेको हुन्छ त्यो पनि हामीहरूको सबै कुरा केमा हुन्छ, डिटेलमा पढाउँछौँ। हामीहरूको सिलेबल धेरै ठुलो रहेको छ। के रहेको छ हामीहरूको सिलेबल तपाईँ हेर्नुहुन्छ भने धेरै तपाईको ठुलो रहेको छ। त्यो सिलेबलको बेसमा तपाईँ यदि प्रिपरेसन गर्नुहुन्छ भने हजुरको नेपालको जुनसुकै पनि commercial bank, development bank, finance company, insurance कम्पनीको तपाईको एसिस्टेन्स लेभलदेखि लिएर म्यानेजमेन्ट ट्रेनिङसम्मको तपाईको प्रिपरेसन भइहाल्छ र जसमा पनि फर्म भर्नुहुन्छ भने राम्रोसँग पढेर जानुहुन्छ भने हजुरको नाम निस्किहाल्छ। मैले के भने हजुरलाई राम्रोसँग पढेर जानुहुन्छ भने हजुरको नाम रिटेनमा निस्किहाल्छ र हामीहरू इन्टरभ्यूको लागि पनि के गर्छौँ, प्रिपरेसन गराइदिन्छ। ल मेन कुरा, हालसम्म यसको सर्ट लिस्ट आएको छैन। हामीहरूको यसको डेट बितेको एक महिना भइसकेको छ। डेट बितेको तपाईको जुन रहेको छ लगभग तपाईको एक महिना भइसकेको छ। सर्ट लिस्ट हामीहरूको कहिले हुन्छ तब? सर्ट लिस्ट तपाईको जुन रहेको छ योभन्दा पहिला तपाईको एउटा ब्याङ्कको जुन रहेको छ एक्जाम तपाईको दिवाली र के को छठको बिचमा भएको थियो, दिवाली र छठको बिचमा भएको थियो र यसको पनि तपाईको भ्याकेन्सी खुलेको टाइम बढी भइसकेको छ। दसैँ पछि पनि सर्ट लिस्ट गरेर तपाईको एक्जाम लिन सक्छ भने दिवाली पछि पनि र तपाईको छठ पछि पनि।
जुनसुकै बेला यसलाई सर्ट लिस्ट गरेर हजुरको के गर्न सक्छ, एक्जाम लिन सक्छ। त्यसै कारण हजुरलाई सबैभन्दा मेन कुरा पोइन्ट के ध्यान दिनु पर्दो रहेको छ, हजुरलाई राम्रोसँग प्रिपरेसन गर्नु पर्दो रहेको छ। हजुरको क्वालिफिकेसन राम्रो छ, राम्रो पर्सेन्टेज लिएर आउनु भएको छ र हजुरको सिभी राम्रो छ भने हजुरको नाम 100% सर्ट लिस्टमा आउँछ, टेन्सन लिनु पर्दैन।